यति बेला हामी गोलकुपाखा स्थित एटलान्टिक इन्टरनेसनल कलेजको गेटमा आइपुगेका छौँ। यस कलेजले शैक्षिक क्षेत्रमा गरेका काम बुझ्न हामी प्रवेश गर्दैछौँ। कलेजको भित्र छिर्न साथ गेट नजिकै विद्यार्थी भर्ना गर्नको लागि सोधपुछ गर्ने व्यवस्थित कक्ष रहेछ। भित्रपट्टि फराकिलो ठाउँ रहेछ। फराकिलो ठाउँको वरिपरि हरियाली वातावरण रहेछ। फुलका बोटहरूले बगैँचा सजाएको देख्न सकिन्छ। छेउका भागहरूमा कलेजका भवनहरू रहेछन्। भवन मध्येको एउटा भवनको तल्लो भागमा व्यवस्थित लाइब्रेरी रहेछ, जहाँ विद्यार्थीहरू फुर्सदको समयमा अध्ययन गर्दा रहेछन्। अर्को भवनको भित्तामा त्यसै कलेजमा अध्ययन गरी उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थीहरूको फोटो बोर्डमा सजाएको देख्न सक्छौँ। हामी कक्षा कोठामा पढाइ कसरी भइरहेको छ भनेर कक्षा कोठामा प्रवेश गर्दा त्यहाँ शिक्षकहरूले पढाइरहेका र विद्यार्थीहरू पढ्न र प्र्याक्टिकलमा अभ्यस्त भएको पायौँ। अङ्ग्रेजी पात्रो अनुसार 2009 सालमा पोखरा युनिभर्सिटीबाट सम्बन्धन लिएर पढाइ सुरु गरेको एटलान्टिक इन्टरनेसनल कलेजले पोखरा युनिभर्सिटीसँग सम्बन्धन लिएको कलेजमध्ये उत्कृष्ट नतिजा ल्याएर रेकर्ड बनाएको छ। यसै कलेज कसरी उत्कृष्ट भएको रहेछ, त्यसको लागि हामीले त्यसै कलेजका प्रिन्सिपल शंकर अधिकारीसँग जनाकाश मिडियाका अध्यक्ष मोहन कार्कीले गरेको संवाद यस्तो छ।
यहाँलाई स्वागत छ जनआकाश मिडियामा।
धन्यवाद।
अहिले हामी यो एटलान्टिक कलेज आइपुगेका छौँ। तपाईँहरूको यो स्ट्रक्चर पनि हेऱ्यौँ हामीले, यस विद्यालयमा प्रवेश गर्दैछौँ। यो कलेजको स्थापना र उद्देश्यको बारेमा बताइदिनुहोस् न।
नमस्ते, म शङ्करनाथ अधिकारी, म यस कलेजको फाउन्डर प्रिन्सिपल। यो कलेज हामीले सन् 2009मा, आजभन्दा 15 वर्ष अगाडि नेपालमा म्यानेजमेन्ट एजुकेसनको बारेमा एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले एकाडेमिसियनहरू र चाहिँ रिसर्चरहरू र प्रोफेसनल इन्जिनियरहरू मिलेर खोलेको कलेज हो। र यो कलेजमा हामीले एकदमै लिङ्किङ लर्निङ टु लाइफ भनेको व्यवहारिक शिक्षा, जुन हामीले बजारमा अरू कलेजले दिने शिक्षाभन्दा व्यवहारिक शिक्षा प्रदान गर्ने उद्देश्यले हामीले यो आजभन्दा 15 वर्ष अगाडि खोलेको कलेज हो।
अहिले यहाँ चाहिँ के के पढाइ हुन्छ बताइदिनुहोस् न।
हामीले सुरुवातदेखि यस कलेजमा बिबिए र बिबिए ब्याङ्किङ एन्ड इन्सुरेन्स भन्ने कोर्स पोखरा युनिभर्सिटीको एफिलिएसनमा पढाउँछौँ, अहिले पनि पढाइरहेछौँ। र यसै शैक्षिक सत्रदेखि हामीले एमबिए र एमबिए फाइनान्स दुईवटा प्रोग्रामहरू थपेर हाल यस कलेजमा हामीले बिबिए, एमबिए, बिबिए फाइनान्स, जुन पहिला बिबिए ब्याङ्किङ एन्ड इन्सुरेन्स थियो, र एमबिए फाइनान्स, यो चारवटा प्रोग्रामहरू हामीले यसै शैक्षिक सत्रदेखि सञ्चालनको प्रक्रियामा छौँ, सञ्चालन गर्दैछौँ। त्यो प्रक्रियामा हामी छौँ।
यस कलेजबाट उत्तीर्ण जस्तो तपाईँहरूले पर्सेन्टेज के छ, कस्तो अवस्था छ, विद्यार्थीहरूले यहाँ यस कलेजमा पढेपछि कस्तो अवसरहरू प्राप्त गरेका छन् बताइदिनुहोस् न।
अब हामीले बेसिकल्ली के छ भने, हुन त यो कलेजहरू भनेको सोसियल एन्टरप्रेनरसिप भन्छ, त्यो भनेको बिजनेस पनि हो, तर सामाजिक समाजलाई उत्थान गर्ने टाइपको बिजनेस हो। त्यस कारणले यसका थुप्रै रेस्पोन्सिबिलिटीहरू समाजसँग जोडिएको हुन्छ। र हामीले पनि यो कलेजलाई के गरियो भन्दा मिडिल क्लासलाई फोकस गरेर यो कलेज हामीले इस्टाब्लिस गरियो। यसमा एफोर्डेबल फी स्ट्रक्चरमा हामीले क्वालिटी एजुकेसन दिँदै आइरहेछौँ। र अहिले हाम्रो विगतको यो 2009देखि आजसम्मको 15 वर्षको इतिहास हेर्दाखेरि पोखरा युनिभर्सिटीमा सबभन्दा बढी युनिभर्सिटी टपरहरू, जसमा के रहेछ भन्दा 195 जनाले 305 पटकसम्म 4.0, एक्ज्याक्ट 4.0 भनेको 90%भन्दा अबोभ ल्याउने विद्यार्थीको सङ्ख्या हामीसँग छ।
305 जनाले हजुर हजुर
र कुनै कुनै विद्यार्थीले त के छ भने पहिलो सेमेस्टर, दोस्रो सेमेस्टर, तेस्रो, चौथो, पाँचौँ, छैटौँ सेमेस्टरसम्म लगालग 4.0 ल्याएको रेकर्ड पनि हामीसँग छ। र अर्को फेरि विश्वविद्यालयले के गर्छ भन्दा एउटा डिन लिस्ट अवार्ड भन्ने अर्को एउटा अवार्ड दिन्छ। त्यसमा चाहिँ के हुन्छ भने टोटल 4 वर्षमा 3.7 भन्दा बढी ल्याउने विद्यार्थीहरूलाई डिन लिस्ट अवार्ड गर्छ। त्यो पनि हाम्रो कलेजको 192 जनाले डिन लिस्ट अवार्डेड छ। यो पनि पोखरा युनिभर्सिटीको इतिहासकै एउटा सबभन्दा सर्वोत्कृष्ट एउटा चाहिँ डाटा हो। र हामीले विद्यार्थीलाई लगभग 100% रिजल्ट दिने र थुप्रै चाहिँ नि टपरहरू, डिन लिस्ट होल्डरहरू दिएको चाहिँ हामीसँग रेकर्ड छ। र हाम्रो पास आउट विद्यार्थीको बारेमा सरले सोध्नुभएको क्वेसनमा पास आउट विद्यार्थीको पोजिसन के छ भनेर हामीले ट्र्याक आउट गर्दाखेरि अब धेरैले त के हुन्छ भने सर होइन, अब पास आउट भइसकेपछि हामीले विद्यार्थीलाई छोडिदिन्छौँ होइन, धेरै कलेजमा त्यस्तो हुन्छ। तर हामीले के गर्छौँ भन्दा पास आउट विद्यार्थीहरू अब के गरिरहेछ, कहाँ गइरहेछ, उनीहरू जब पोजिसनमा गएको छ कि छैन, हामीले पढाएको एजुकेसन चाहिँ नि समाजले स्वीकार गरे गरेन, ब्याङ्कले पत्यायो कि पत्याएन भनेर हामीले हेर्दाखेरि लगभग हाम्रो टोटल पास आउटमा हाम्रो अहिले चाहिँ नि अल्मुनाइको सङ्ख्या 2000 प्लस छ यो 15 वर्षमा पास आउटको सङ्ख्या, किनभने कोटा सिस्टम भएको हुनाले हामीले लिमिटेड विद्यार्थी पास आउट गरेर हुन्छौँ।
हजुर
2000 प्लस चाहिँ हाम्रो चाहिँ नि विद्यार्थीहरू पास आउट छ। त्यसमा लगभग 60% विद्यार्थी त अब अब्रोड छ, सरलाई पनि थाहा छ अहिले त, किनभने सब मान्छे विदेश जाने, यो जाने, मास्टर लेभल पढ्न जाने भन्ने कुरा छ।
हजुर।
र बाँकी रहेको जुन 40% विद्यार्थी छ, त्यो 40% विद्यार्थीको लगभग 90% चाहिँ नि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा काम गरिरहेछ र 10% जति चाहिँ आफ्नो बिजनेस व्यापारहरू गरेर एन्टरप्रेनरसिपमा बसिरहेछ
अब अहिले यतिखेर कलेजहरूले धमाधम विद्यार्थीहरू भर्ना लिने क्रम जारी छ।
प्रक्रियामा छन्। हजुर,
त्यसमा अरू कलेजभन्दा तपाईँको कलेज नै विद्यार्थीले रोज्नुपर्ने र तपाईँहरूले विद्यार्थीलाई के दिन सक्नुहुन्छ र तपाईँकै कलेजमा पढ्ने भनेर हामीले भनिदिनु।
हो, यो चाहिँ एकदमै राम्रो प्रश्न हो। अहिलेको विद्यार्थीले, गार्जेनले, सोसाइटीले यो कुरा चाहिँ थाहा पाउनु पर्यो, कुन कलेज राम्रो, कुन कलेज नराम्रो। अब हामी नै कलेज राम्रो छ, हामी कहीँ विद्यार्थीहरू आउनुपर्छ भन्ने विभिन्न आधारहरू छन्। त्यो आधारहरूमध्ये मैले 4-5वटा आधारहरू सर म भन्छु। पहिलो आधार त के छ भने हामी सबै एकाडेमिसियनहरूले खोलेको कलेज हो, बिजनेसम्यानले खोलेको कलेज होइन। त्यस कारणले बिजनेसम्यानले नाफा हेरेर अब शिक्षकहरूलाई आफ्नो काम सकिएपछि बिदा दिने चलन हुन्छ। तर हामी कहाँ चाहिँ 24 आवर जहिले पनि शिक्षकहरू हामीसँगै हुनुहुन्छ, किनभने हामी नै शिक्षक हौँ, हामी नै फाउन्डर हौँ, हामी नै प्रिन्सिपलको रूपमा काम गरिरहेका छौँ। एउटा आधार चाहिँ त्यो रहेछ। दोस्रो आधार भनेको के हो भने हामीलाई पोखरा विश्वविद्यालयले एउटा क्लासमा 48 जना राखेर पढाउने अधिकार दिएछ, तर हामीले त्यसलाई के गरेछौँ भन्दा क्वालिटी कन्ट्रोल गर्नलाई 24-24 जना राखेर एउटा ग्रुपलाई दुईवटा सेक्सन बनाएर हामी कक्षा सञ्चालन गर्छौँ, जसले गर्दा विद्यार्थीहरूलाई टिचरहरूले फोकस गर्न सक्नुहुन्छ। दोस्रो आधार यो भयो। अनि तेस्रो आधारमा के रहेछ भने हामीले हुन त हामीले चलाउने बिबिए, अरू कलेजले चलाउने बिबिए सबै पोखरा युनिभर्सिटीको एफिलिएटेड बिबिएहरू हो, तर हामीले के हुन्छ भने पोखरा विश्वविद्यालय अथवा अरू विश्वविद्यालयले दिएका बिबिएको करिकुलमले नेपालको इन्डस्ट्री सेक्टरका रिक्वायरमेन्टहरू पुरा गर्न सक्दैन। त्यस कारणले हामीले के गर्छौँ भन्दा युनिभर्सिटीको बिबिए सँगसँगै थुप्रै स्किलहरू, सफ्ट स्किलहरू जस्तै ट्रेनिङहरू टाइपका, प्रेजेन्टेसन टाइपका, टाइम म्यानेजमेन्ट टाइपका होइन, त्यस्तो सफ्ट स्किलहरू जोडेर हामीले त्यसलाई एटलान्टिक बिबिए बनाएर पठाउँछौँ। त्यसले गर्दा विद्यार्थीले पढाइ सँगसँगै एकाडेमिक सँगसँगै एक्स्ट्रा कुराहरू पनि सिक्छ, त्यो हामी अफर गर्छौँ। त्यस कारणले पनि विद्यार्थीहरू हामीसँग आउनु पर्यो। र अर्को कुरा के छ भने हामीले एउटा student welfare and placement cell हामीले बनाएको छौँ। त्यसले के गर्छ भन्दा अहिले हामीले थुप्रै ब्याङ्कहरूसँग एमओयु गरेछौँ। जस्तै अस्ति भर्खर हामीले एमओयु चाहिँ नबिल ब्याङ्कसँग गऱ्यौँ। नबिल ब्याङ्कले के गर्छ भन्दा अब हामीले नबिल ब्याङ्कले हाम्रो विद्यार्थीलाई चाहेको खण्डमा सफ्ट लोन पनि प्रोभाइड गरिदिन्छ। सँगसँगै हामीलाई हाम्रो विद्यार्थीलाई इन्टर्नसिपमा जाने, सँगसँगै अर्को चाहिँ नि जबलाई पनि प्रायोरिटीमा जबमा राख्ने काम चाहिँ हामीले एमओयु गरेछौँ नबिल ब्याङ्क। त्यस्तै अरू ब्याङ्कहरूसँग पनि हामी गर्दैछौँ। र चाहिँ नि अर्को कुरा हामीले के गर्छौँ भन्दा विद्यार्थीहरूलाई एउटा चाहिँ नि रिमेडियल क्लास के, जस्तै सबै विद्यार्थी सबै पढेर पास हुन्छ भन्ने छैन। जस्तै फर्स्ट सेमेस्टरमा विद्यार्थी फेल भयो, सेकेन्ड सेमेस्टरमा फेल भयो भने त्यसलाई हामीले एक्स्ट्रा क्लास राखेर उनीहरूलाई चाहिँ सँगसँगै लाने कोसिस गर्छौँ। जो जो विद्यार्थी कमजोर छ उसलाई हामी एक्स्ट्रा क्लास अफर गर्छौँ। त्यो चाहिँ क्लास 11 बजी सुरु हुन्छ भने 10 देखि 11 एक्स्ट्रा क्लास राख्छौँ कि चाहिँ क्लास पछि एक्स्ट्रा क्लास राख्छौँ, त्यस्तो रिमेडियल क्लासहरू हामी राख्छौँ। र अर्को अझै इन्ट्रेस्टिङ कुरा के छ भने हामीले विद्यार्थीलाई इनरोल गर्ने बेलामा नै भर्ना गरे, उसले भर्ना गर्ने बित्तिकै उसको इन्सुरेन्स हामी कलेजले गरिदिन्छौँ, ताकि उसले 4 वर्षको टाइममा केही एक्सिडेन्ट भयो, अरू कुनै कुराहरू भयो भने उसले त्यो इन्सुरेन्स क्लेम गर्न पाउँछ। त्यसको लागि विद्यार्थीले एक्स्ट्रा अमाउन्टहरू पे गरिराख्नु पर्दैन। र त्यस कारणले हामीले के गर्छौँ भन्दा विद्यार्थीलाई एउटा चाहिँ नि जब ओरिएन्टेड गर्ने, क्वालिटी एजुकेसन दिने र विद्यार्थीलाई फेसिलिटी दिने र एउटा मिडल क्लास फ्यामिलीको मान्छेलाई एउटा ग्रेट एचिभमेन्ट भएको फिलिङ गराउने प्लानहरू हामीसँग छ। त्यस कारणले जुन अरू कलेजले त्यो काम गर्न सक्दैन र हामीले गर्छौँ। त्यसकारण हामीले सम्पूर्ण अभिभावकलाई, विद्यार्थी भाइ बहिनीलाई र अरू प्रबुद्ध वर्गलाई के भन्छौँ भने एटलान्टिक कलेज एकपल्ट बुझौँ, भेटौँ, मन पऱ्यो भने भर्ना गरौँ र हामीसँग इन्टरेक्सन एटलिस्ट गर्नुहोस्, नेपालको एजुकेसन के रहेछ भन्ने यहाँहरूलाई थाहा हुन्छ। विशेष गरी जनाकाश मिडिया हाम्रो मोहन कार्की सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले आफ्नो समयको बावजुद पनि आएर हाम्रो कलेजको बारेमा, हाम्रो चाहिँ नि कोर्सको बारेमा, हाम्रो विद्यार्थीको बारेमा केही कुरा बोल्ने मौका दिनुभयो। यसको लागि मैले जनाकाश मिडिया र सँगसँगै हाम्रो मोहन सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
उक्त कलेजको प्रशासन शाखाको जिम्मेवारी वहन गर्दै आउनु भएको दिनेश अधिकारीले धारणा यसरी राख्नु भएको छ।
यस एटलान्टिक इन्टरनेसनल कलेजले लामो समयदेखि बीबीए र बीबीए फाइनेन्स, त्यसै गरी अहिलेको वर्षदेखि फाइनेन्सका कोर्सहरू सञ्चालन गरिरहेका छौँ। र यहाँले सोधेको प्रश्नमा केन्द्रित रहेर आन्सर दिनुपर्दा हामीले विद्यार्थीहरूको जब प्लेसमेन्टको लागि हामीहरू कलेजले विभिन्न अर्गनाइजेसनहरूसँग, विभिन्न ब्याङ्किङ सेक्टर, इन्सुरेन्स कम्पनी अथवा बिजनेस हाउसहरूसँग एमओयु गरेको हुन्छ र त्यो एमओयु गरिसकेपछि हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि त्यहाँ चाहिँ पहिलो अवसरको रूपमा चाहिँ यहाँ यस कलेजमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू पढ्दछन्। त्यसै गरी हामी कहाँ पढाउने फ्याकल्टी मेम्बरहरू हुनुहुन्छ, जो सरहरू हुनुहुन्छ, उहाँहरू आफै पनि विभिन्न यो चाहिँ कर्पोरेट हाउसहरूमा अथवा ब्याङ्किङ सेक्टर, इन्सुरेन्स कम्पनीहरूसँग आबद्ध हुनुहुन्छ र त्यहीँ पनि एउटा जबको पोर्टफोलियो, जबको आवश्यकता परेको बेलामा, जब चाहिएको बेलामा चाहिँ उहाँहरूले आफ्नै विद्यार्थीलाई पनि एक किसिमको टेक ओभर गर्न सक्नुहुन्छ, होइन? त्यो खालको क्याम्पेनहरूबाट पनि हामीले जब प्लेसमेन्ट गराइराखेका छौँ। र अर्को भनेको हाम्रो यो छैटौँ सातौँ सेमेस्टरमा हामीले बच्चाहरूलाई चाहिँ इन्टर्नसिपहरू गर्नको लागि विभिन्न संस्थाहरूमा पठाइरहेका हुन्छौँ। अनि इन्टर्नसिप गर्दै गर्दाको उनीहरूको पर्फर्मेन्सको आधारले उनीहरूले इन्टर्नसिप गर्दा चाहिँ के कस्तो खालको चाहिँ कामहरू गरे, त्यसको आधारमा पनि उनीहरूले त्यो ठाउँमा इन्टर्नसिप गरेकै ठाउँमा इन फ्युचरमा यहाँबाट पास आउट भइसकेपछि त्यो किसिमको जबहरू चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले गरिरहनु भएको छ। त्यसै गरी अर्को एउटा पार्टलाई मैले यहाँ जोड्न चाहेँ। हामीसँग अहिले 2000 भन्दा बढी विद्यार्थी पास आउट भइसक्नु भएको छ अल्मुनाईको रूपमा। नेपालमा बस्ने विद्यार्थी भाइ बहिनीहरू धेरैजसो banking sector, insurance sector, insurance कम्पनीहरूमा उहाँहरूले चाहिँ एउटा आफ्नो स्थानमा एकदम स्ट्रङ स्थान बनाइसक्नु भएको छ। सो हाम्रै विद्यार्थीहरू, पास आउट विद्यार्थीहरूको कोअर्डिनेसन गरेर उनीहरूसँग सहयोग गरेर, सहयोग लिएर पनि हामीले चाहिँ हामीसँग पढिरहेका विद्यार्थीहरूलाई चाहिँ हामीले जब प्लेसमेन्टको लागि हामीले त्यहाँ चाहिँ उहाँ उनी भाइ हाम्रो आल्मुनाईहरूले पनि सपोर्ट गरिरहेको पाइन्छ अहिलेसम्मलाई। र हाम्रो यो अहिले हाम्रो यो चाहिँ हाम्रो पास्ट हिस्ट्री हेर्ने हो भने लगभग 99% नै विद्यार्थीहरू चाहिँ, 100 त नभनौँ यता कता होइन, 99% विद्यार्थीहरू सबैजना यहाँबाट पास आउट गर्ने विद्यार्थीहरू पास आउट भएर जाँदै गर्दा अथवा यहाँबाट निस्किँदै गर्दा चाहिँ धेरैजसो विद्यार्थीहरू चाहिँ आफ्नो जब मार्केटमा गइसक्नु भएको हुन्छ। त्यसको लागि चाहिँ कलेजले कस्तो खालको इन्भाइरोमेन्ट बनाउनुपर्छ र जब मार्केटमा जाँदा उनीहरूलाई कस्ता कस्ता कुराहरू चाहिन्छ, के के कुराहरू सिक्नुपर्छ, होइन, कस्ता कस्ता सफ्ट स्किलहरूको आवश्यकता पर्छ, त्यो कुरालाई चाहिँ हामीले मार्केटको ट्रेन्डलाई बुझेर हामीले चाहिँ त्यो किसिमको करिकुलम लगायत करिकुलम बाहेक अन्य यी कुराहरूमा पनि, बजारमा जाने कुराहरूमा पनि आवश्यकता पर्ने आवश्यकता अनुसारको ट्रेनिङहरू, सफ्ट स्किल ट्रेनिङहरू गराउने भएको कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जब मार्केटमा जान पनि निकै सहज भएको हामीले महसुस गरेका छौँ।